नमस्ते साथीहरू, आज चाहिँ म तपाईहरुलाई तीनटा इजी टेक्स्ट इफेक्टहरुको बारेमा केही जानकारीहरु दिन गइरहेको छु। फर्स्ट चाहिँ राइट अन, सेकेन्ड चाहिँ ट्रान्सपरेन्ट टेक्स्ट र थर्ड चाहिँ अन्डर वाटर। ओके साथीहरू, अब चाहिँ हामी ट्युटोरियल स्टार्ट गरौँ। यदि तपाईहरुलाई प्रिमियर प्रोको बेसिक सिक्नु मन छ भने माथि आई बटनमा क्लिक गरेर पनि भिडियो हेर्न सक्नुहुनेछ। ओके साथीहरू, मैले चाहिँ यहाँनिर एउटा भिडियो इम्पोर्ट गरिसकेँ र अब चाहिँ हामी यहाँ टी न यहाँ टेक्स्ट भन्ने छ, त्यसलाई क्लिक गरौँ। क्लिक गरेर हामीले एउटा टेक्स्ट लेखौँ, जस्तो कि यो मरी भनेर म लेख्नेछु। यहाँ एसेन्सियल ग्राफिकबाट चाहिँ एलाइन गर्न सक्नुहुनेछ। म यसलाई अलिकति टेक्स्टको साइज अलिक ठुलो बनाउँछु र फेरि यसलाई एलाइन गर्नेछु। म यो टेक्स्टको फन्ट चाहिँ चेन्ज गर्नेछु। त्यसको लागि म यहाँ टेक्स्टमा गएर यो ब्रक्स भन्ने टेक्स्ट चाहिँ म लिनेछु। ओके साथीहरू, हाम्रो ब्याकग्राउन्ड र यो टेक्स्टको हाइलाइट चाहिँ एउटै एउटै भएको छ। ब्याकग्राउन्डको कलर पनि व्हाइट र यो हाम्रो टेक्स्टको कलर पनि व्हाइटले गर्दाखेरि अलिकति टेक्स्ट राम्रोसँग देखिरहेको छैन। त्यसैले हामी चाहिँ यो टेक्स्टको कलर चाहिँ चेन्ज गर्नेछौँ। त्यसको लागि तपाईँहरूले यहाँ तलपट्टि, यहाँ राइट ह्यान्ड साइडमा तलपट्टि तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ फिल भन्ने, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेर आफूले मन चाहेको कलर सेलेक्ट गर्नुहोस्। यसो तपाईँहरूले टेक्स्टको कलर चेन्ज गर्न सक्नुहुनेछ। तपाईँहरूले लेफ्ट साइडमा यहाँ तलपट्टि यहाँ न्यू आइटम भन्ने देख्नुहुनेछ, त्यो न्यू आइटममा क्लिक गर्नुहोस्। क्लिक गरेर ट्रान्सपेरेन्ट भिडियो भन्ने लेयर क्रिएट गर्नुपर्ने हुन्छ, त्यसलाई क्लिक गर्नुहोस् र सेटिङलाई चाहिँ डिफल्ट नै छोडिदिनुहोस् अनि त्यसपछि ओके क्लिक गरिदिनुहोस्। ट्रान्सपेरेन्ट भिडियोको लेयर बन्नेछ, त्यसलाई ड्र्याग गर्नुहोस्। ड्र्याग गरेर टेक्स्टको माथि राखिदिनुहोस्। हामी टेक्स्टलाई अलिकति बढाइदिन्छौँ र ट्रान्सपेरेन्ट भिडियोको लेन्थ पनि अलिकति बढाइदिनेछौँ। ओके, अब चाहिँ हामी इफेक्टमा छौँ। इफेक्टको लागि तपाईँले यहाँनिर यहाँ देख्नु सक्नुहुनेछ, यहाँ क्लिक गरेर इफेक्टमा पनि जान सक्नुहुनेछ, नभए माथि इफेक्टको प्यानल छ त्यहाँ क्लिक गरेर पनि जान सक्नुहुनेछ। ओके, हामी चाहिँ अब राइट अन इफेक्ट भन्ने यहाँबाट सर्च गर्नेछौँ। त्यो चाहिँ भिडियो इफेक्टको जेनेरेटको भित्र हुनेछ। राइट अनलाई लेफ्ट क्लिक गरेर ड्र्याग गरेर ट्रान्सपेरेन्ट भिडियोमा छोडिदिनुहोस्। त्यसपछि हामीले इफेक्ट कन्ट्रोलमा जानुहोस्। इफेक्ट कन्ट्रोलमा गएर तपाईँहरूले चाहिँ यो ब्रस साइजलाई चाहिँ एकोर्डिङ टु यो टेक्स्टको कति मोटाइ छ, वाइड छ, त्यो अनुसारले चाहिँ तपाईँहरूले यो डटलाई क्रिएट गर्नुपर्ने हुन्छ। हार्डनेसलाई म 100 गरिदिनेछु। ब्रस ओपासिटी 100 होस्। स्ट्रोक लेन्थलाई हामी 5 सेकेन्ड बनाइदिन्छौँ। ब्रस स्पेसिङलाई मिनिमम भनेको 0.001। टाइमलाइनमा जाउँ। टाइमलाइन गएर यो टाइम इन्डिकेटरलाई सुरुमा लग्नुहोस्। त्यसपछि राइट अनमा क्लिक गर्नुहोस्। राइट अनमा क्लिक गरेपछि तपाईँहरूले यसलाई मुभ यसरी गर्न सक्नुहुनेछ। म यसको साइज अलिकति घटाउनेछु। त्यसपछि तपाईँहरूले चाहिँ यहाँ ब्रस पोजिसनको की फ्रेमलाई एक्टिभेट गर्नुहोस्। त्यसपछि राइट अनमा क्लिक गर्नुहोस्। हरेक 2 फ्रेम या 3 फ्रेम कति फ्रेम हुन्छ तपाईँहरूले लिएर चाहिँ हामीले राइट अन इफेक्टलाई चाहिँ यहाँनिर मैले गरे जसरी तपाईँहरूले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। जस्तै म 2 फ्रेम लिनेछु। 2 फ्रेम लिनलाई चाहिँ तपाईँहरूले किबोर्डको राइट एरो की क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई यसरी ड्र्याग गर्नुहोस्, फेरि 2 फ्रेम, फेरि ड्र्याग, 2 फ्रेम, ड्र्याग, 2 frame, drag, 2 frame. Long processor, त्यसैले यो भिडियो चाहिँ म फास्ट फरवर्ड गर्नेछु। ओके, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ कि राइट अन इफेक्ट चाहिँ हाम्रो यहाँनिर एप्लाई भएको छ। ओके, अब चाहिँ हामी फेरि यहाँ इफेक्टमा गएर ट्र्याक मेट की भन्ने छ, त्यो ट्र्याक मेट की सर्च गर्नु होला। सर्च गरेर यो ट्र्याक मेट कीलाई चाहिँ हामीले टेक्स्टको लेयर छ त्यहाँनिर ड्रप गरिदिनेछौँ।
ड्रप गरेपछि हाम्रो यहाँ इफेक्ट कन्ट्रोलमा गएर यहाँ ट्र्याक मेट कीमा गएर यहाँ मेट भन्ने छ, त्यसमा चाहिँ तपाईहरुले भिडियो 3 गरिदिनुहोस्। राइट अन इफेक्ट यसरी बन्नेछ। ओके साथीहरू, अब चाहिँ हामी सेकेन्ड टेक्स्ट इफेक्ट सिक्न गइरहेको छौँ। त्यो चाहिँ ट्रान्सपरेन्ट टेक्स्ट हो। त्यसको लागि चाहिँ तपाईँहरूले यहाँ लेफ्ट साइडको यहाँ न्यू आइटममा गएर ब्ल्याक भिडियो भन्ने क्रिएट गर्नुपर्ने हुन्छ र यो सेटिङ चाहिँ डिफल्ट नै छोडिदिनुहोस् अनि ओके क्लिक गर्नुहोस्। ब्ल्याक भिडियो क्रिएट भएपछि यसलाई लेफ्ट क्लिक गरेर टाइमलाइनमा ड्र्याग गर्नुहोस् र यसको लेन्थ बढाइदिनुहोस्। त्यसपछि टेक्स्ट लेख्नुहोस्। जस्तो कि म चाहिँ यहाँ नेपाल लेख्नेछु। म यसको कलर चेन्ज गरिदिनेछु। यहाँबाट साइज बढाउने र यसलाई एलाइन गर्नुहोस् र मैले यहाँ फन्ट चाहिँ गोथम ब्ल्याक भन्ने फन्ट युज गरेको छु। त्यसपछि फेरि इफेक्टमा जानुहोस्। इफेक्टमा गएर यहाँ हामीले चाहिँ ट्र्याक मेट की भन्ने छ, त्यो इफेक्टलाई चाहिँ हामीले लेफ्ट क्लिक गरेर ब्ल्याक भिडियोको लेयरमा चाहिँ ड्रप गरिदिनुहोस्। त्यसपछि इफेक्ट कन्ट्रोलमा गएर यहाँ मेटलाई भिडियो 3 गरिदिनुहोस्। भिडियो 3 गरेपछि तपाईहरुको भिडियो चाहिँ यस्तो देखाउनेछ। यस्तो देखाएपछि यहाँ तपाईहरुले यहीँ इफेक्ट कन्ट्रोलमा यहाँनिर रिभर्स भन्ने छ, रिभर्समा चेक गरिदिनुहोस्। गरेपछि यसरी तपाईहरुको चाहिँ ट्रान्सपरेन्ट टेक्स्ट इफेक्ट बन्नेछ। ओके, अब लास्ट एन्ड थर्ड चाहिँ हामी अन्डर वाटर टेक्स्ट इफेक्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा जानकारी लिन गइरहेको छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले टेक्स्ट टाइप गर्नुहोला। जस्तो कि म टेक्स्टमा गएर वाटर टाइप गर्नेछु। यसको लागि मैले फन्ट गोथम ब्ल्याक नै युज गरेको छु र यसको कलर चाहिँ म लाइट ब्लू युज गर्नेछु। एलाइन गर्नुहोस्, यसको साइज बढाउने र एलाइन गर्ने तपाईँहरूले एसेन्सियल ग्राफिकबाट गर्न सक्नुहुनेछ। टेक्स्टको हल्का लेन्थ बढाइदिउँ। त्यसपछि इफेक्टमा जानुहोस्। इफेक्टमा गएर हामीले चाहिँ टर्बुलेन्ट डिस्प्लेस भन्ने छ। टर्बुलेन्ट डिस्प्लेस भन्ने तपाईँहरूले चाहिँ भिडियो इफेक्टको डिस्टर्टको भित्र तपाईँहरूले टर्बुलेन्ट डिस्प्लेस भन्ने पाउनुहुनेछ। त्यो इफेक्टलाई चाहिँ लेफ्ट क्लिक गरेर ड्र्याग गरेर टेक्स्टमा राखिदिनुहोस्। त्यसपछि इफेक्ट कन्ट्रोलमा जानुहोस्। इफेक्ट कन्ट्रोलमा तपाईँहरूले गएर अफसेटको की फ्रेम चाहिँ इनेबल गरिदिनुहोस्। म अलिकति यसलाई ड्र्याग गर्नेछु र इनेबल की फ्रेमलाई भिडियोको लास्टमा राख्नुहोस्। त्यसपछि यो अफसेटको भ्यालु चाहिँ इन्क्रिज या डिक्रिज तपाईँहरूले जे पनि गर्न सक्नुहुनेछ। त्यस गरेपछि यो की फ्रेम बन्नेछ, त्यसलाई चाहिँ बिगिनिङमा राखिदिनुहोस्। कम्प्लेक्सिटीलाई चाहिँ म यसलाई 1.5 मा राख्नेछु। इभोल्युसनको की फ्रेम इनेबल गर्नुहोस्। इनेबल गरेपछि 0 भ्यालु भएको की फ्रेमलाई चाहिँ फर्स्टमा राख्नुहोस् र त्यसपछि यसको भ्यालु चाहिँ म 10 या 11 राख्नेछु। त्यो भ्यालुलाई चाहिँ इनमा राखिदिनुहोस्। यसरी चाहिँ तपाईँहरूले अन्डर वाटर इफेक्ट क्रिएट गर्न सक्नुहुनेछ। ओके साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला, मसँग कनेक्टेड रहनु होला, त्यसको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला र केही फिडब्याकहरू छ भने चाहिँ तल कमेन्ट गरिदिनु होला। ओके साथीहरू, अहिलेलाई नमस्ते, धन्यवाद।